Everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले सेन्टेन्स बनाउनको लागि हामीलाई के के कुराको आवश्यक पर्छ त त्यो कुराहरू आजको भिडियोमा तपाईले जान्नुहुनेछ। अङ्ग्रेजी बोल्नको लागि हामीले सेन्टेन्स बनाउन जान्नु पर्यो, हैन? र सेन्टेन्स कसरी बन्छ त, हैन? सो त्यो आजको भिडियोमा तपाईले सिक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो छ। र मन पर्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. Three parts of a sentence. एउटा सेन्टेन्सको के हुन्छ त? तीनवटा भाग हुन्छ। सब्जेक्ट, जसलाई नेपालीमा कर्ता भनिन्छ, भर्ब क्रिया, अब्जेक्ट विषयवस्तु वा कारक। ओके, र कुनै पनि सेन्टेन्स, दुनियाँको कुनै पनि sentence subject plus verb plus object यो स्ट्रक्चर लगाएर चाहिँ बन्छ। सब्जेक्ट, भर्ब र अब्जेक्ट। ओके, र सब्जेक्ट के हो? हामीले कसलाई सब्जेक्ट भन्ने, हैन? त्यसले वाक्यमा कस्तो भूमिका खेल्छ, भर्ब के हो, हैन? कसरी चिन्ने भर्बलाई, र अब्जेक्ट के हो त? यो विषयमा आजको भिडियोमा तपाईले डिटेलमा बुझ्नुहुनेछ। र यो स्ट्रक्चर तपाईले राम्रोसँग बुझ्नुभयो भने तपाई सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, जस्तो इक्जाम्पल एउटा हेरौँ। म क्रिकेट खेल्छु भनेर बोल्नु पर्यो। म क्रिकेट खेल्छु। सो नेपालीमा म क्रिकेट खेल्छु र अङ्ग्रेजीमा यसको के हुन्छ त? I play cricket. के भयो त? I play cricket. Okay, so म भनेको के हो त? यसमा सब्जेक्ट हो। सब्जेक्ट के भयो त? I. Verb के हो त? प्ले। र अब्जेक्ट के हो त? क्रिकेट। ओके, र नेपाली वाक्यमा तपाईले नेपाली वाक्यको structure subject plus object plus verb हुन्छ र अङ्ग्रेजीको सेन्टेन्स बनाउँदाखेरि फेरि subject plus verb plus object हुन्छ। ओके, तपाईले यो चाहिँ बुझ्नु पर्यो है त। सो सब्जेक्ट, भर्ब र अब्जेक्ट कसरी प्रयोग हुनेछ सेन्टेन्समा, सो हामीले जान्यौँ। अब सब्जेक्ट भनेको के हो त्यो हामीले पहिला बुझौँ। ओके, सब्जेक्ट जसलाई कर्ता भनिन्छ। सब्जेक्ट त्यो हो जसको बारेमा वाक्यमा कुरा भइरहेको छ। के त? सब्जेक्ट के हो त? जसको बारेमा वाक्यमा कुरा भइरहेको छ वा त्यो कुनै क्रिया वा कार्य गरिरहेको छ। सब्जेक्ट के हो त? वाक्यमा जसको कुरा भइरहेको छ, जसले काम गर्छ, हैन, अथवा त्यसले चाहिँ कुनै काम गरिरहेको छ, त्यो के हो त? सब्जेक्ट हो। ओके, जस्तो इक्जाम्पल हेरौँ। Suman is playing. Suman is playing. Suman के गर्यो त? खेलिरहेको छ भन्ने यो सेन्टेन्स हो। अब खेलिरहेको छ, अब को खेलिरहेको छ त? खेल्ने काम कसले गरिरहेको छ त? सुमनले। सो सुमन के हो त? सब्जेक्ट भयो। Anita is cute. Cute हैन, को क्युट छ त? अनिता। के भयो त्यसमा? Subject Anita. Shubham is a naughty kid. Naughty Shubham के हो त? एउटा नटखट चकचके बच्चा हो, हैन? सो को हो त? शुभमको बारेमा कुरा भइरहेको छ कि ऊ चकचके केटो, नटी किड हो भनेर चाहिँ, हैन? र my father is an honest man. Okay, मेरो बुवा इमान्दार व्यक्ति हुनुहुन्छ। इमान्दार व्यक्ति हुनुहुन्छ, कसको बारेमा कुरा भइरहेको छ त? माई फादरको, मेरो बुवाको बारेमा। सो यसमा सब्जेक्ट के हो त? My father. Okay, my mom is a sweet lady. यसमा कसको कुरा भइरहेको छ त? माई ममको बारेमा। सो my मम के हो त? सब्जेक्ट हो। Binita and Anjali are my sisters. Binita र अञ्जली मेरा बहिनीहरू हुन् भनेर चाहिँ विनिता र अञ्जलीको बारेमा कुरा भइरहेको छ। सो विनिता र अञ्जली के हो त यसमा? सब्जेक्ट हो। ओके, सो सब्जेक्ट चाहिँ के हुने रहेछ त? जसको बारेमा कुरा भइरहेको छ वाक्यमा अथवा जसले काम गर्छ, जसले क्रिया गरिरहेको छ त्यो के हो? सब्जेक्ट हो। यस्तै सब्जेक्ट अरू के के हुन सक्छन् त, हैन? सब्जेक्टको टाइप्स पनि छ, first person, second person, third, हैन भनेर चाहिँ हामीले यसलाई छुट्याएको पनि छ। सो सब्जेक्ट के के हुन सक्छन् त हामीले थोरै हेरौँ। सो I म, वी हामी, यु तिमी तपाईँ, दे तिनीहरू उनीहरू, ही ऊ जुन पुरुषको लागि परेको हुन्छ he, C तिनी उनी, इट यो जनावर, मौसम वा निर्जीव वस्तुको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ। त्यसो टाइम बताउनको लागि पनि इटको प्रयोग गर्छौँ, हैन? जसमा चाहिँ जेन्डर थाहा हुँदैन त्यति बेला हामीले इटको प्रयोग गर्न सक्छौँ। ओके, सो यी के हुन् त? सब्जेक्ट हुन्। अब यसमा पनि फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन छ। ती के के हुन् त त्यसको बारेमा पनि थोरै जानौँ। So first person singular I र फर्स्ट पर्सन प्लुरल के हुन्छ त? वी. के हो त नि? जो बोल्छ। आई र वी भनेको जुन हामी बोल्छौँ, हैन, यो फर्स्ट पर्सन भयो। अब वी त प्लुरल, फर्स्ट पर्सन कसरी भयो भन्दाखेरि चाहिँ तपाईसँगै तपाईँको अरू ग्रुप छ त्यति बेला हामी भन्छौँ, त्यो के हो त? फर्स्ट पर्सन प्लुरल हो। ओके, र second person singular you plural पनि के हुन्छ त? यु नै हुन्छ, जसले सुन्छ। फर्स्ट पर्सनले कुरा गरेको सेकेन्ड पर्सनले सुन्छ, हैन? जसले सुन्छ त्यो के हो त? सेकेन्ड पर्सन हो। हामीले तिमीहरू र तिमी एकजनालाई पनि तिमी युको प्रयोग गर्छौँ सेकेन्ड पर्सन, र तपाईँहरू तिमीहरू थुप्रै भए पनि हामीले के त युको नै प्रयोग गर्छौँ। ओके, फर्स्ट पर्सन जो बोल्छ, हैन, र सेकेन्ड पर्सन के हो त? जसले सुन्छ। म तपाईँ हैन, तपाईँले सुन्नुहुन्छ नि, मैले कुरा गर्छु भने तपाईँ सुन्नुहुन्छ, तपाईँ के हो त? सेकेन्ड पर्सन भयो। अब third person, third person singular के के हुन सक्छ त? He, C, it र कुनै पनि नाम, तपाईँको नाम, तपाईँको साथीको नाम, हैन, नाम। र third person plural they, okay, जसको बारेमा कुरा हुन्छ। फर्स्ट र सेकेन्ड पर्सन मिलेर चाहिँ कुरा गरिरहेको हुन्छन्, हैन, उसको बारेमा, हैन, उनी यस्ती छिन्, यो यस्तो हो, राम हिजो घर गएको थियो, हैन भनिन्छ नि, दुईटा मिलेर त कुराकानी गरिरहेको हुन्छौँ त, हैन। अब दे पनि के त? उनीहरू यस्तो, उनीहरू के हुन्? टिचर हुन्, उनीहरू डाक्टरहरू हुन्, हैन भनिन्छ नि। सो फर्स्ट र सेकेन्ड दुईटा मिलेर कुरा गर्ने के हो त? थर्ड पर्सन हो। ओके, सो बुझ्नुभयो नि, हैन? फर्स्ट पर्सन जो बोल्छ, सेकेन्ड पर्सन जसले सुन्छ र थर्ड पर्सन जसको बारेमा कुरा हुन्छ। ओके, यति चाहिँ तपाईँले बुझ्नु पर्यो है त। सो हामीले सब्जेक्टको बारेमा जान्यौँ। ओके, जसको बारेमा सब्जेक्ट वाक्यमा जसले काम गरिरहेको छ अथवा जसको बारेमा कुरा भइरहेको छ त्यो के हो त? सब्जेक्ट हो, जसलाई कर्ता भनिन्छ नेपालीमा। ओके, अब जानौँ भर्बको बारेमा। Subject plus verb plus object हाम्रो सेन्टेन्सको स्ट्रक्चर हो, हैन। अब भर्ब भनेको क्रिया अथवा काम भनौँ, हैन। भर्ब पनि एकदमै इम्पोर्टेन्ट छ अङ्ग्रेजी बोल्नको लागि। ओके, सो क्रिया त्यो हो जसको माध्यमबाट सब्जेक्टको कार्य वा अवस्थाको जानकारी थाहा हुन्छ। ओके, के त क्रिया भने कस्तो हो त? सब्जेक्टले के गरिरहेको छ काम र कुन अवस्थामा छ भनेर जानकारी दिन्छ भर्बले। ओके, जस्तो अवस्था वा स्थितिको सिधा अर्थ के हुन्छ त? सब्जेक्ट कुन समयमा, हैन, वर्तमानमा हो कि प्रेजेन्टमा अथवा बितेको समय पास्टमा हो कि वा भविष्यमा कुन अवस्थामा छ, थियो, हुनेछ, यो कुरालाई चाहिँ जान्नको लागि चाहिँ हामीले भर्बको प्रयोग गर्नुपर्छ। अब भर्ब पनि के हो त? दुई प्रकारको छ, एउटा मेन भर्ब छ, अर्को एक्जिलरी भर्ब अथवा हेल्पिङ भर्ब छ, हैन। त्यसको बारेमा पनि हामीले जान्नु पर्यो। सो त्यसको हामीले भर्बलाई लगाएर के इक्जाम्पल हेरौँ पहिला। Suman is playing, Suman is playing, Suman खेलिरहेको छ। सुमन के गरिरहेको छ त? खेलिरहेको छ, हैन, कुन प्रेजेन्टमा। ओके, प्रेजेन्टमा चाहिँ ऊ खेलिरहेको छ भन्ने अर्थ लायो। ओके, सुमन is playing भनेर चाहिँ।
सेकेन्ड इक्जाम्पल हेरौँ, Suman is 7 months old. Suman 7 महिनाको हुन्। अब यसमा कुनै काम त भइरहेको छैन, हैन, कुनै काम भइरहेको छैन, तर उनी 7 महिनाको हुन् भनेर चाहिँ प्रेजेन्टको कुरा बताएको छ। ओके, सो यसमा अर्को छ Suman was 7 months old. Suman 7 महिनाको थियो। कुन अवस्थाको कुरा बताएको त? पास्टको कुरा बतायो। सुमन चाहिँ 7 महिनाको थियो भनेर चाहिँ। Okay, Suman was 7 months old. Suman 7 महिनाको थियो भनेर चाहिँ पास्टको बितेको समयको अवस्थाको बारेमा हामीलाई थाहा भयो। त्यस्तै अर्को इक्जाम्पल छ Suman will be 7 months old. Suman 7 महिनाको हुनेछ। यो के हो त? फ्युचरको समय। सुमन के त अब आउँदाखेरि चाहिँ अबको केही समयपछि 7 महिनाको हुनेछ भनेर हामी भविष्यको कुरा गर्छौँ। ओके, भविष्यको बारेमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ त? यो क्रियाले बताउँछ। अब यसमा हेल्पिङ भर्ब र एक्जुलरी भर्ब त्यो तपाईँले डिटेलमा बुझ्नु पर्यो। ओके, मुख्य क्रिया भर्ब दुई प्रकारको हुन्छ हैन, मुख्य क्रिया र सहायक क्रिया भनेर। सो फर्स्टमा हामीले मुख्य क्रिया एज अ मेन भर्ब ग्रुपमा जान्छौँ। सो मुख्य क्रियाले सब्जेक्टको कार्यको वर्णन गर्दछ। मुख्य क्रिया के हो त? के काम भइरहेको छ त्यो देखाउँछ। Main verb describes the action of the subject. Main verb describes the action of the subject. सब्जेक्टले के काम गरेको छ त्यो सेन्टेन्समा, त्यो कामको बारेमा जानकारी हामीले लिनको लागि चाहिँ मेन भर्बको प्रयोग गर्नुपर्छ। जस्तो कुन खेलेको छ कि खाएको छ कि हैन, लेखेको छ कि पढेको छ कि के गरेको छ त उसले काम, त्यो जान्नको लागि मेन भर्बको प्रयोग हुन्छ। ओके, सो जे हामी गर्छौँ उसलाई के भन्छ त? मेन भर्ब भनिन्छ। यसको चाहिँ फर्म 3 फर्म अफ भर्ब। अब फिफ्थ भर्बसम्म हुन्छ, फिफ्थ पाँचवटा फर्म हुन्छ यसको हैन, तर फोर्थ र फिफ्थ फर्म चाहिँ फर्स्ट फर्मबाट नै बनेको हुन्छ। फर्स्टमा तपाईँले आइएनजी लगाउनु भयो भने फोर्थ फर्म बन्छ र फर्स्ट फर्ममा यस अथवा इएस एड गर्यो भने चाहिँ फिफ्थ फर्म बन्छ। यसको मेन चाहिँ के हुन्छ त? तिनवटा फर्म हुन्छ। ओके, जस्तो गो, गो भनेको जानु, went, gone, second form went, third form चाहिँ गन। जस्तो तपाईँले यसको आइएनजी थपेपछि गोइङ हुन्छ फोर्थ फर्म र इएस थपेपछि गोज हुन्छ। ओके, फिफ्थ फर्म जुन चाहिँ प्रेजेन्टमै परेको हुन्छ। ओके, र आर्ग्यु बहस गर्नु, आर्ग्युड आर्ग्युड। प्ले खेल्नु, प्लेड प्लेड। लर्न सिक्नु, लर्न्ड लर्न्ड। टिच सिकाउनु, टट टट। कल बोलाउनु, कल्ड कल्ड। ओके, तपाईँले भर्बलाई चाहिँ यसरी पनि चिन्न सक्नुहुन्छ। नेपालीमा जति पनि लास्टमा, नेपाली अर्थको लास्टमा जति पनि आउँछन् त्यस्ता शब्दहरू जसको लास्टमा नु आउँछ ती सबै के हुन् त? भर्ब हुन्। ओके, खानु इट, पढ्नु रिड, हैन, लेख्नु राइट। ओके, जति पनि नु भनेर लास्टमा आउँछ त्यसरी हामीले चाहिँ भर्ब हो भनेर चाहिँ बुझ्न सक्छौँ। ओके, सो अब हामीले सहायक क्रियाको बारेमा पनि जानौँ, जसलाई हामीले हेल्पिङ भर्ब र अथवा एक्जुलरी भर्ब भनिन्छ, जुन चाहिँ टेन्सको सेन्टेन्समा चाहिँ एक्जुलरी भर्बको प्रयोग हुन्छ। ओके, त्यसको पनि हामीले स्ट्रक्चर जान्नेछौँ है त। सहायक क्रिया सब्जेक्टको अवस्था स्थितिको बारेमा बताउँछ, वर्तमान, भूत, भविष्य। अब सहायक क्रिया हामीले कति बेला प्रयोग गर्ने त? जब सब्जेक्टले चाहिँ त्यो काम कुन अवस्थामा गरेको छ त, वर्तमानमा प्रेजेन्टमा गरेको छ कि त, भूतकालमा जस्तो पास्टमा गरेको छ कि त, अथवा भविष्यमा गरेको छ त, त्यो हामीले बताउनको लागि हामीले सहायक क्रियाको प्रयोग गर्छौँ। सहायक क्रियाको पनि आफ्नो एउटा मिनिङ हुन्छ हैन, र टेन्समा पनि प्रयोग हुन्छ। अब तपाईँले टेन्समा प्रयोग गर्दा चाहिँ हामीले प्रेजेन्ट, पास्ट र फ्युचरमा कुन अवस्थामा चाहिँ सब्जेक्टले काम गरेको छ, कुन अवस्थामा छ भनेर जान्नको लागि चाहिँ हामीले सहायक क्रियाको प्रयोग गर्छौँ। Okay, helping verb describes the state of the subject, present, past र फ्युचर। ओके, प्रेजेन्ट हेल्पिङ भर्ब्स, वर्तमानका सहायक कार्यहरू, वर्तमानमा जनाउने त्यस्ता सहायक क्रियाहरू के के हुन् त? Is, am, are, has, have, has been, have been, do, does, can, should, must, etcetera. यी के हुन् त? प्रेजेन्ट हेल्पिङ भर्ब्स हुन् जुन वर्तमानमा चाहिँ प्रयोग हुन्छन्। ओके, पास्ट हेल्पिङ भर्ब्स चाहिँ के के हुन् त? भूतकालका सहायक क्रियाहरू was, were, did, had, had been, could, could have, should have, must have, etcetera, etc. Okay, future helping verbs, भविष्यकालका सहायक क्रियाहरू will, will have, will have to. Okay, यसले चाहिँ के देखाउँछ त? सब्जेक्ट कुन अवस्थामा छ भनेर चाहिँ प्रेजेन्टमा छ कि वर्तमानमा, पास्टमा, भूतकाल र भविष्यमा, फ्युचरमा कुनमा छ त्यो बताउनको लागि चाहिँ हामीले हेल्पिङ भर्बको प्रयोग गर्छौँ। सो हेल्पिङ भर्ब प्रयोग गरेर चाहिँ हामीले एउटा सेन्टेन्स हेरौँ। हामी अङ्ग्रेजी सिक्दैछौँ। यो के हो त? प्रेजेन्टको कुरा हो। हामी अङ्ग्रेजी सिक्दैछौँ। Okay, we are learning English. We are learning English. Okay, हामी अङ्ग्रेजी सिक्दैछौँ। यसले के देखाएको छ त? कन्टिन्युटी देखाएको छ, सिकिरहेका छौँ वा सिक्दैछौँ भनेर चाहिँ प्रेजेन्टको कुरा भयो, किनकि आर त हामीले प्रेजेन्टमा प्रयोग गर्छौँ हैन। अब यसमा तपाईँले वी भनेको सब्जेक्ट, are भनेको हेल्पिङ भर्ब, लर्निङ भनेको मेन भर्ब, लर्नको फोर्थ फर्म के हुन्छ त? लर्निङ। सो इङ्ग्लिस भनेको अब्जेक्ट। ओके, सब्जेक्टले के गर्दैछ त? प्रेजेन्टमा अङ्ग्रेजी सिक्दैछ भन्ने यसको अर्थ लाग्यो। अरू पनि इक्जाम्पल हेरौँ। Anjali is playing guitar. Anjali guitar बजाइरहेकी छिन्। के हो त यो? प्रेजेन्टको। अञ्जलीले के गरिरहेकी छिन् त? बजाउने काम गरेकी छिन्, गिटार। ओके, प्लेइङ भनेको के हो त? बजाइरहनु। Okay, I was listening to music. म सङ्गीत सुनिरहेको थिएँ। थिएँ भनेपछि के भयो त? पास्टको। सो वाजको प्रयोग भएको छ हैन। सब्जेक्टले कति बेला सुन्ने काम गरेको थियो त? पास्टमा म्युजिक सुन्ने काम गर्थ्यो। I was listening to music. He will become a doctor. ऊ डाक्टर बन्नेछ। यो के हो त? भविष्यको कुरा भयो हैन। ऊ डाक्टर बन्नेछ। He will become a doctor. यसमा चाहिँ सब्जेक्टको बारेमा, भविष्यको बारेमा गर्नको लागि चाहिँ हामीले विलको प्रयोग गरेको छौँ, जुन फ्युचरको सहायक क्रिया हो। यसमा चाहिँ मेन भर्बको रूपमा चाहिँ प्रयोग भएको छ। ओके, सो अर्को छ Aman is talking with Ram. Aman रामसँग कुरा गर्दैछ। Aman is talking with Ram. Aman रामसँग कुरा गर्दैछ। कति बेला त? यो प्रेजेन्टको वाक्य भयो। ओके, प्रेजेन्टको अवस्थाको बारेमा हामीलाई थाहा भयो। Okay, so Aman is talking with Ram. भर्बको बारेमा हामीले जान्यौँ, यसको टाइप्सको बारेमा पनि जान्यौँ। अब रह्यो अब्जेक्ट। सो अब्जेक्ट भनेको विषयवस्तु, सब्जेक्ट हैन, भर्ब र अब्जेक्ट। अब्जेक्ट भनेको के हो त? अब्जेक्ट त्यो हो जसमा सब्जेक्टको कार्य वा अवस्थाबाट प्रभावित हुन्छ। ओके, सब्जेक्टले केमा काम गरेको छ त्यो अब्जेक्ट हो। Object is the one which gets affected by the action or the state of the subject. Example हेरौँ। I love flowers. म फुल मन पराउँछु। I love flowers. Okay, सब्जेक्टले के मन पराउँछ त? फ्लावर्स। सो यसमा अब्जेक्ट के हो त? फ्लावर्स, फुल। Okay, she sent him a letter. She sent him a letter. उसले उसलाई चिठी पठाइन्। सो सी भनेको सब्जेक्ट हो। के गर्ने काम गरिन् त? पठाउने काम गरिन्। कसलाई त? हिम अ लेटर, उसलाई पनि अब्जेक्ट भयो, अ लेटर पनि अब्जेक्ट भयो। जस्तो डाइरेक्ट अब्जेक्ट भनेको चाहिँ चिठी, इन्डाइरेक्ट अब्जेक्ट चाहिँ के हुन्छ त? उसलाई भनेपछि him. Okay, so they are watching a movie. उनीहरू फिल्म हेर्दैछन्। उनीहरू फिल्म हेर्दैछन्। उनीहरूले के हेर्दैछन् त? फिल्म हेर्दैछन्। भनेपछि यसमा अ मुभी के हो त? अब्जेक्ट हो। ओके, त्यस्तै अरू अब्जेक्ट के के हुन सक्छन् त? आई भनेको म, मको अब्जेक्ट के हुन्छ त? Me, objective.
वर्ड चाहिँ मी हुन्छ। वी को हामी अस हुन्छ। यू को यु नै हुन्छ अब्जेक्टिभ वर्ड। दे को देम, ही को हिम, सी को हर। जस्तो इक्जाम्पल, उनीहरूले उसलाई जिस्काउँछन्, दे टिज हिम। उसलाई के हो त्यसमा? अब्जेक्ट हो। उसले मलाई बोलायो, he called me. उसले मलाई बोलायो, he called me. सब्जेक्टले चाहिँ कसलाई बोलायो त? मलाई भनेछु, मलाई के हो त? अब्जेक्ट हो। म तिमीलाई पढाउँछु, I teach you. Okay, I teach you. You के हो? अब्जेक्ट हो यसमा। Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ अङ्ग्रेजी स्टार्ट गर्नको लागि तपाईँले सब्जेक्ट, भर्ब र अब्जेक्ट के हो तपाईँले फर्स्टमा जान्नु पर्यो, हैन? किनकि कुनै पनि सेन्टेन्स हामीले यही स्ट्रक्चर लगाएर नै बनाउँछौँ। तपाईँले यो भिडियोबाट धेरै कुरा सिक्नुभएको छ होला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much for watching.